धैर्य गरौँ, केही बेर धैर्य गरौँ है। यो वल्लोपट्टि यो बाटोमा नहिँड्नु न, बाटोमा नहिँड्नु, त्यो त होइन त, बाटोमा त बाटोलाई खाली गरौँ, यता उठौँ, यता उठौँ, बाटोमा राख्नु, यता उठौँ, उतापट्टि मात्रै राख्नु है, यो बाइकहरू नराख्नु। जाम खुलाउनको लागि भलुन्टियर साथीहरूले माथि भूमिका खेल्नु। अब हामी केही बेर पछाडि एउटा फाइनल चाहिने ब्रिफिङ लिन्छौँ, अनि त्यस पछाडि जान्छौँ है। सबैजना त्यही हो।
दर्शकवृन्द, यहाँनिर देखिरहनु भएको छ आज श्रमबार अर्थात् शनिबार यहाँनिर सयौँको रूपमा धरानीहरू अथवा धरान बाहिरबाट श्रमदाताहरू उपस्थित भइसक्नु भएको छ भनेदेखिले यहाँ धरान 14 र धरान 13को वडा अध्यक्षहरू पनि आज कोकातर्फ उहाँहरू श्रमको लागि जाँदै हुनुहुन्छ। उहाँहरू पनि आज श्रम स्थलमा यो ग्रेन्टीमा उपस्थित भइसक्नु भएको छ। उहाँहरूले जानकारी दिएअनुसार उहाँहरू पनि आज कोकातर्फ खानेपानी पाइप तान्नको लागि उहाँहरू जाँदै हुनुहुन्छ।
बसमा बस्नुहुने, बसमा जानुहुने अथवा पर्सनल तपाईँहरूको साधन नहोर्नु। अहिले यहाँ सेफ्टी ब्रिफिङ भएपछि मात्रै बसमा बस्नुपर्ने भयो। यहाँनिर मेयर साहबले भनिसक्नु भएको छ। हामी अहिले बसमा बस्नुभन्दा पनि यहाँ चाहिँ एकछिन भेला हुने अनि मात्रै जाने भन्ने कुरा हुँदैछ। सेफ्टी ब्रिफिङको लागि बाटोमा नहुने एकचोटि सबैजना पाउरोटी अगाडिको यो वल्लो साइडमा कसैले पनि पार्क नगरौँ है। माथि राखिदिनु होला, त्यसो गर्दाखेरि चाहिँ सजिलो हुन्छ, यहाँ जाम लागिहाल्छ।
जसको जिउ दुख्छ यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ दबाई हुने रहेछ।
हजुर।
खाना पनि रुच्ने, निन्द्रा पनि लाग्ने, सबै थोक दिनभरि पाइप तानेर आउनुपर्ने छ, बेलुका सबै थोक ठिक हुने रहेछ। अनुभव चाहिँ त्यहाँ मैले बटुलेर आएँ। र सबैभन्दा ठुलो कुरो भने त्यहाँको पानी यहाँ आयो भने धराने जनताले आधीले पिउन पाउँछ।
जस्तै अध्यक्षज्यू तपाईँ आज दोस्रो पटक होला होइन? हाम्रो 14को अध्यक्षज्यूले भन्नुभयो हामी हरेक शनिबार जानेछौँ, तपाईँको चाहिँ के छ निर्णय? अब
होइन, त्यही हो। अध्यक्षज्यूहरूसित सहकार्य मैले नै आफै गर्दैछु। त्यसले गर्दाखेरि आज 14 पनि आउनुहुन्छ, 4 पनि आउँदै हुनुहुन्छ, 6को पनि आउनुहुन्छ।
बाटोमा चाहिँ नबसौँ है, यता यता आँगनमा उभिएर भेला हुँदै गरौँ।
र अरू सबै साथीहरूसित सहकार्य गरेर अगाडि बढ्छ।
अरू अध्यक्षज्यूहरूलाई पनि जोड्ने कोसिस तपाईँहरूको रहनेछ कि रहँदैन?
फाइनल ब्रिफिङ जाने हो, त्यत्तिकै खुसी जानु हुँदैन।
होइन, जोडिनुपर्छ।
कहाँ जाने, के जाने, कसरी जाने भन्ने भएर अलमल हुन्छ होइन।
अब यो कुरामा जोडिनुपर्छ, जोड्ने होइन जोडिनुपर्छ।
त्यसले गर्दाखेरि फाइनल ब्रिफिङ सुनेर मात्रै हामी यहाँबाट मुभ हुन्छ।
धराने जनतालाई पिउने पानीको लागि चाहिँ जुन अभियान सुरु भएको छ, यो अभियानमा सबैले जोडिनुपर्छ,
सबै वडा अध्यक्षज्यूहरू चाहिँ यो पानीमा लाग्नुपर्छ भन्नुहुन्छ।
सबैले सबै लाग्नुपर्छ।
हस्, thank you. हामी उता पनि।
एकदम सायद पहिले पनि म सेउली खोलाको अभियानमा जोडिएकै मान्छे हुँ होइन। अहिले चाहिँ अब अलिकति समय अनुकूल र प्रतिकूल भनौँ न, समयले साथ नदिएको हुनाले अस्ति अस्ति आउन पाइनँ। अनि अहिले चाहिँ अब जाउँ भनेर हाम्रो 13 अध्यक्षज्यूसँग पनि सल्लाह भएको थियो। अब छकोलाई पनि भनेको छ, 4को पनि आउँदै हुनुहुन्छ। अनि अब बिस्तारै बिस्तारै हामी सबैजना जोडिनुपर्छ, किनभने यो प्रोजेक्ट भनेको चाहिँ धरान उपमहानगरपालिकाको जनप्रतिनिधिको, नगर प्रमुखको, उपप्रमुखको मात्र होइन, यो सम्पूर्ण धरानेवासीको भएको हुनाले होइन, अब यो प्रोजेक्टलाई हामीले सबैजना मिलेर सफल बनाउनुपर्छ भन्ने नै हो होइन। त्यसैको लागि हामी अगाडि बढिरहेको छौँ।
आज चाहिँ दुई कोकाको श्रमको यो महाअभियानमा दुईजना जनप्रतिनिधि मेयर साहब सहित मात्रै हो कि अरू वडा अध्यक्षहरू पनि आउनुहुन्छ?
हजुर, होइन, अरू अध्यक्षज्यूसँग पनि फोनमा हाम्रो कुरा भएको थियो, 6को आउने भन्ने कुरा चाहिँ छ होइन, तर उहाँको काम विशेषले गर्दा अलिक ढिलो हुन्छ भन्नुभएको छ। 4को चाहिँ म हिँडिसकेँ भन्नुहुन्थ्यो, म चाहिँ त्यहाँ यो तिनके चोकमा आउनुहोस् न भनेर भन्नुहुन्थ्यो होइन, त्यहाँ आइसक्नु भयो सायद होइन। अब बिस्तारै बिस्तारै जोडिने क्रम छ।
कोकाको यो अभियान अथवा यो योजनालाई चाहिँ हजुरले कसरी हेरिरहनु भएको छ त्यो कुराहरू?
होइन, यो अभियान भनेको हामी सबैको साझा अभियान हो नि। किन सुन्नु न, तपाईँलाई धरानका मात्र नभएर देश विदेशबाट सहयोग आइराखेको छ होइन त। देश विदेशबाट तपाईँलाई चाहिँ श्रमको लागि आउनुहुन्छ। तपाईँलाई पूर्व मेचीदेखि पश्चिम महाकालीका चाहिँ सम्पूर्ण नागरिकहरू यहाँ श्रम गर्न आइराख्नु भएको छ, त्यसलाई सफल बनाउन आइराख्नु भएको छ भने यो त सबैको साझा चाहिँ प्रोजेक्ट हो। यसलाई सफल बनाउनको लागि तपाईँ हामी सबैजना लाग्नुपर्छ होइन। यो वास्तवमा धरानमा अलिकति अहिले मैले बुझेअनुसार चाहिँ एक दुईवटा क्षेत्र बाहेक होइन, एक दुईवटा क्षेत्र बाहेक लगभग पानीको तपाईँलाई पहिलेको जस्तो अवस्था त छैन नि त, छ त। किनभने त्यो पानी किन त्यो अवस्था अहिले वास्तवमा दिन प्रतिदिन सुध्रिँदै गएको छ भन्दाखेरि अब नगर प्रमुखज्यूको अभियानमा चाहिँ तपाईँलाई खोला नालाको जुन पानीहरू भएको छ, सिपेज भएर निक्लेका पानीहरूलाई तपाईँलाई चाहिँ त्यसलाई डोल्याएर भन्छ हेर्नुहोस् होइन, त्यसलाई चाहिँ एकै ठाउँ बनाएर त्यसलाई चाहिँ अहिले जुन बनाएका सामान्य तपाईँलाई इन्टेकहरू टङ्कीहरूमा राखेर केही न केही मात्रामा चाहिँ सुविधा भइराखेको मैले महसुस गरेको छु होइन। जस्तो अहिले नभए पहिले पहिले तपाईँलाई पानीमा यो समयमा त एकदम तपाईँलाई यो त खडेरीको चरम बिन्दु हो नि त अहिले भनेको त होइन, तर पनि त्यति साह्रो चाहिँ पानीको स्क्यारसिटी भनौँ न, पानीको अभाव भएको मैले महसुस गरेको छुइनँ। तर अब एक दुईवटा क्षेत्रमा त हुन्छ, सधैँ सबैतिर एकनास त छैन होइन, तर बिस्तारै बिस्तारै सुधार हुन्छ। अब कोकाको पानी आउने बित्तिकै ती क्षेत्रलाई पनि सुधार हुन्छ, किनभने त्यो पानी त्यहाँको पानी आउनु भनेको पनि धरानको लगभग आधा भागलाई चाहिँ पुग्नु हो नि त, हो किन होइन। अब समय लाग्ला, बिस्तारै समय लाग्ला, हामी सबैले सहयोग साथ दिनुपर्छ। यसको लागि हामी जनप्रतिनिधि मात्र होइन, सम्पूर्ण पत्रकार साथीहरूले पनि साथ दिनु पऱ्यो, यहाँका धरानका सम्पूर्ण नागरिकले साथ दिनु पऱ्यो, राजनीतिक दलले पनि साथ दिनु पऱ्यो, सबैले साथ दिनु पऱ्यो होइन। मेरो भनाइ चाहिँ मेरो व्यक्तिगत भनाइ है, फेरि अब भोलि एकजनाले दिने एकजनाले नदिने भन्ने कुरो हुँदैन। सकिन्छ सहयोग गरौँ, सकिँदैन भने असहयोग पनि नगरौँ।
पक्कै पनि पछिल्लो समय चाहिँ धरानको जुन योजनामा, धरानको जुन महत्त्वपूर्ण योजनाहरूमा चाहिँ जनप्रतिनिधिहरूले आफ्नो एउटा अपनत्व हुनुपर्छ, आफ्नो एउटा दायित्व हुनुपर्छ भनेर जोडिनु भएको छ। धरान जनताको लागि अत्यन्तै खुसीको खबर हो होइन। र धरानेवासीको स्पेसल उहाँहरूलाई चाहिँ मेसेजको रूपमा के दिन चाहनुहुन्छ?
होइन, यो वास्तवमा धरान अब वास्तवमा समृद्धको सहर, अब हामी यदि धरानलाई चाहिँ सुखी सहरको रूपमा होइन, स्वास्थ्य सहरको रूपमा, सफा सहरको रूपमा हेर्ने हो भने हामी सबैजना चाहिँ ले तपाईँलाई सुन्नु न, जस्तो स्थानीय सरकारले मात्र सबै कुरा गर्न सक्दैन, हो कि त? नागरिक जनता मात्र हुने होइन, नागरिक पनि भएर अगाडि बढौँ भन्न चाहन्छु म।
ओके, धेरै धेरै धन्यवाद।
हजुर,
यसमा उहाँ हाम्रो एकजना दिदी अनि तपाईँ बा त निकै वृद्ध हुनुहुन्छ।
म झन् तगडा
पाइप तान्नुमा उहाँ तगडा हुनुहुन्छ।
हजुर, कति वर्ष पुग्नुभयो?
सबैभन्दा तगडा मै हो। 73 मात्रै बोक्ने एउटा पाइप चाहिँ म एक्लै, दुईवटा पाइप पनि लानु भनेको थियो, उहीँ भनेर त नभए यहाँ दुईवटा पाइप पनि दियो हामीले।
73 वर्ष। पाइप बोकेरै कुद्ने आज भनेपछि। अनि किन यो जोस बा यो उमेरमा?
खै अब पानी खान पाइँदैन, तै पनि अब केही सहायता हुन्छ भनेर अलिक पानीको दुःख भएर, अलिक पानीको दुःख हुँदैछ कि त्यसो भएर अलि जोस।
हजुर। हजुर,
1 बजे राति उठ्छ नि, तर आउँदैछ अहिले, खाँदैछ।
एक ठिकै पुगिरहेछ।
खाना पुगिरहेको छ भइगयो नि, अब पाइएन भन्नु भएन।
9 नम्बर, ए 9 नम्बरमा त निकै समस्या हो नि खानेपानीको।
1 बजे धेरै समस्या हो, तर 1 बजे
पहिले हाम्रो रत्न कटवाल वडा अध्यक्षज्यू नै आन्दोलन गर्नुभएको थियो त्यहाँनिर।
गऱ्यौँ, तर पनि के गर्नु पर पानी आइपुग्दैन।
हजुर
सबैभन्दा अलि समस्या परेको भनेको 9 नम्बरको टच लाइन हो, टच
हजुर। ए
यसपालि अलिक छ,
लाइन हो। अहिले अलि समाधान छ, पहिलाभन्दा अहिले राम्रो छ अलिक।
हो, किन कसरी यस्तो भयो जस्तो लाग्छ दाइ?
अब यो खै पानी बाँध्नेको अब कैफियत कि अब खै के भन्न सकिँदैन यो।
तर जस यो पटक अलिक सहज भयो।
यो पटक धेरै भाग राम्रो छ, अहिलेसम्म दुःख छैन, पानी किनेको छैन।
पुग्दैछ अहिले। अब त्यो ल्याएपछि झन् छेलो छ, मिटर मोटरै नचलाइकन पुग्यो भने झन् सजिलो भन, त्यही गरेर जोस चलाएको। अब त्यो पाइप ल्याएर जोडिसकेपछि हाम्रो मिटरै नचलाइकन माथि पुगोस् भन्न क्या, मोटरै नचलाइकन
हजुर,
आफै जान्छ कि माथि भनेको।
ल बा, 73 वर्षको उमेरमा जोस जाँगर छ तपाईँको, यस्तो अझै रहिरहोस् है।
हजुर, एकदम एकदम। यी साथीहरूलाई सबै घिसियाएर ल्याएको,
ए तपाईँले? आहा,
सबै साथीहरूलाई घिसियाएर हकालत गरेको। 5:30 बजी जम्मा हो भनेको थियो, अलि ढिलो भयो।
हजुर। ए एकदमै।
उहाँहरू सबै तपाईँको साथी?
सबै मेरो साथीहरू कीर्तन मण्डली हौँ हामी,
हजुर हजुर।
भजन कीर्तन।
25-30 जना छौँ कीर्तन मण्डलीको, आज अलिक कम छौँ यहाँ।
ल खुसी लाग्यो तपाईँहरू सबैलाई नयाँ वर्षको शुभकामना पनि।
ल हजुर हजुर, हजुरहरूलाई शुभकामना। ल
भनेपछि आज बाजेलाई पनि पाइप तान्न जोस आयो।
गएर बोक्छ, तान्ने बोक्ने जे जे छ कति हो, हामी पनि गरौँ न त।
कति युवाले मात्रै गर्ने, हामीले पनि कतै हो
हिजो गर्नु सकेन भने आज त गरौँ, अब अलिकति केही समय छ, अझै समय बाँकी।
हो अझै छ नि, किनभने हामीले गऱ्यो भने कमसेकम हाम्रो पिँढी छोरा नातिहरूले सिक्छन्, उहाँहरूको लागि।
छोरा नातिहरूले सिक्छन् नि, बाबुबाजे जुन बाटो हिँड्यो त्यही बाटो हिँड्न खोज्छन् नि त।
हो हो
कसैले केही गर्न भन्दा केही पनि गर्दैन।
हामी नै चुप लागेर बस्छ भने त उनीहरू पनि चुपै लागेर बस्छ।
चुप लाग्यो के सबै अझ हाम्रो आमा झन् बढी बुढी, मेरो भाउजू, मेरो भाउजू अझै झन्
तर बाबाहरूले नै। ए तपाईँको भाउजू हुनुहुन्छ।
नमस्ते नमस्ते नमस्ते।
आज भाउजूलाई पनि आज जाँगर चल्यो पाइप तान्नलाई होइन?
जा पाए त न हामी त तान्दैन
देवर भाउजू तान्ने आज पाइप।
त्यस तपाईँले अरू बेला कहिले पाउनु भएको थियो यस्तो मेयरले काम गरेको कहिले देख्नु भएको थियो?
त्यही नपाएर त बर्बाद छ त, त्यही भएर त आज झन् रहर लागेको छ त, झन् रहरमा छौँ एकदम। अस्ति नै जानु मन थियो, अलिकति हाम्रो समस्याले परिबन्ध नमिल्ल,
यस पहिलेदेखि यस्तो जनप्रतिनिधि आएको भए हामी साथ दिन्थ्यौँ होइन?
जहिले पनि दिन्थ्यौँ।
हो
के गर्नु त्यो, अब त्यो हुँदै नभएपछि के गर्नु,
हो हो, हामीले त्यो अलिकति पाठै सिकेको थिएन पहिलेको।
त्यही त भन्दा अनि हामीले गर्दै गरे छोटा त सिक्छ, त्यही त सिक्नु पऱ्यो नि यसरी नै, यसो
हो,
तर सर यो देवर भन्दा त भाउजू तगडा देखिन्छ हुन्छ नि हो?
गर्थ्यो अरे भने भाउजू अझै तगडा, तर भाउजू निकै 6-7 4-5 वर्ष अझै जेठी भाउजू
ए हो।
तगडा हुनुहुन्छ है।
तगडा हुन्छ, अहिलेसम्म तगडा हुन्छ।
हस् हस्, धन्यवाद।
हस् धन्यवाद।
ल हवस्, ल हजुर, ल।
अझ माथि
यो धरानेलाई पानी खुवाउने भन्ने कुरामा चाहिँ अब एकदमै राम्रो पक्ष पनि छ। राम्रो पक्षलाई चाहिँ हामी सबले सपोर्ट गर्छौँ। बाहिरको मान्छे आएर सपोर्ट गरिरहेको छ। हामी धरानको मान्छे नजानु त लाजमर्दो कुरा हो नि त्यो हामीलाई। त्यसो हुनाले राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्नु। भोलि के अरे मेयर साहबले नराम्रो काम गर्नु भने यो चाहिँ मेयर साहब गलत हो पनि भन्न सक्नुपर्छ हामीले क्या। पहिला राणाकालमा पो चाहिँ पुरै बाङ्गो रूप देखाउँथ्यो अरे, अनि यो सोझो भन् भन्दा सोझो भन् भनेन, सोझो छ भनेन भने काट्थ्यो अरे। अनि एउटा सोझोले चाहिँ भनेको थियो क्या, मेरो घाँटी चिलाएको हो कि होइन, रूप चाहिँ बाङ्गै देख्छु भनेर क्या। हामी त्यसरी बोल्नु पऱ्यो क्या, सत्य कुरा बोल्नु पऱ्यो बोल्दाखेरि। यहाँ होइन मेयरले गरेको गल्ती पनि गल्ती भन्नु नसकिने, अनि राम्रो हो भन्दै जानु चाहिँ राम्रो होइन, तर राम्रो पक्षलाई राम्रो भन्नुपर्छ हामीले।
सबै कुराहरू अब यस्तो हो, यो वास्तवमा अघि नै हाम्रो 13 अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। यो वास्तवमा यो हामी जनप्रतिनिधिको मात्र कार्यक्रम होइन, यो वास्तवमा यो कोका प्रोजेक्ट भनेको धरानवासीको सम्पूर्णको पूर्व मेचीदेखि पश्चिम महाकालीका चाहिँ मान्छेहरू आएर श्रम दिइरहेछन्, सहयोग गरिरहेछन्। आर्थिक सहयोगदेखि लिएर हरेक किसिमको तपाईँलाई चाहिँ सहयोगहरू भइरहेछ, भौतिक सहयोगहरू भइरहेछ। अनि हामी धरानमा जनताले अनुमोदन गरेको अध्यक्षहरू नजाँदाखेरि कति लज्जास्पद भन्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि पनि वास्तवमा यो हुन त श्रममा त पहिलेदेखि नै हामी जोडिएकै हो। भालुखोलामा पनि हाम्रो रोहितजीले त भेट्नै भएको, त्यहाँ कन्टिन्यू नै गएको, तर अहिले चाहिँ अलिकति आफ्ना पनि केही समस्याहरू छ, त्यो समस्याले गर्दाखेरि जोडिन सकेको थिएन।
हजुर हजुर
अब आजको मितिदेखि चाहिँ अब हामी सुरुमा 4जना अब चाहिँ तयारीमा 13, 14, 6 र
हजुर 4।
हामी 4को होइन। अनि उहाँ मैले विष्णु पार्टीका बिचको अध्यक्षज्यूलाई पनि फोन गरेको थिएँ, उहाँले चाहिँ के भन्नु भने सदस्यलाई पठाइदिन्छु, म चाहिँ अलिकति बाहिर निक्लेको छु पनि भन्नुभयो। उहाँले पनि एउटा राम्रो कुरा हामीलाई सङ्केत राम्रो अथवा शुभ सङ्केत दिनुभएछ होइन,
उहाँ त सुरुकै श्रम यो कोकाको पहिलो श्रमदानमै आउनु भएको थियो।
आउनुभएको थियो होइन। अब यसमा हामीले नि एकामसमा एकले अर्कालाई दोषारोपण गर्ने होइन क्या। अघि नै उहाँले भन्नुभयो भने वास्तवमा सत्यलाई सत्य, सेतोलाई सेतो, कालोलाई कालो भन्न सक्नु पर्छ होइन। ए फलाना मान्छे यसो भएन ऊ भएन भन्नुभन्दा किन भएन भनेर सकिन्छ सहयोग गरौँ, सकिँदैन असहयोग पनि नगरौँ होइन।
हजुरको 14 वडाबाट चाहिँ कतिजना आउनु भएको छ?
हामी 4-5 जना आएको छौँ अहिले। अब यसलाई निरन्तरता म चाहिँ आह्वानकै रूपमा अब लिएर जाने भन्ने कुरा चाहिँ हामी 13 र 14ले चाहिँ यसलाई चाहिँ आह्वानको रूपमा लिएर गएर अब सायद आउने शुक्रबार हामी माइकिङ गरिदिने, जति पनि हुनुहुन्छ बरु उहाँबाट त्यो बसै लिएर झर्ने क्या त्यो भन्ने खालको हाम्रो चाहिँ आह्वान छ। अब आज चाहिँ धेरै होइन, हामी 4-5 जना जति चाहिँ आएका छौँ।
हस्, धन्यवाद। यस्तो सहकार्य तपाईँको सँगसँगै सधैँ।